मायामा फस्यो भने निस्किन चाहिँ सक्दैन मान्छे, त्यसकारण यसमा फस्नु नै भएन। पहिलो पुत्रेषणा, पुत्र मोह। जसरी 3 दिने ज्वरो आयो भने मान्छेको ज्यान लिन्छ। कस्तो 3 दिने ज्वरो भनेको चाहिँ एक दिन बिराएर ज्वरो आउने, यस्तो खालको एउटा ज्वरो हुन्छ। आज आयो, भोलि आएन, पर्सि आयो। अब जुन ढिली आउने ज्वरो हुन्छ त्यसको त उपाय गर्न सकियो। अब यसरी एक दिन स्किप गरेर आउने ज्वरोले चाहिँ मान्छेको सिस्टम बर्बाद गरिदिन्छ। त्यस्तै हो यो बन्धनहरू। त्यो बन्धनको पनि पहिलो बन्धन पुत्रेषणा, जुन कैकेयीलाई भएको थियो, जुन पछि गएर दशरथलाई नै भयो, जुन धृतराष्ट्रलाई थियो, मेरो बुवालाई छ, हजुरको बुवालाई छ होला। के त पुत्रेषणा भनेको कि पुत्रले मलाई मेरो बुढेसकालमा सेवा गरोस्, मेरो इज्जत गरोस्, मलाई माया गरोस्। अनि जतिखेर गर्दैन यस्तो पुत्रले, त्यतिखेर सेन्टी हुन्छन्, दुखी हुन्छन्, टाउको ठोक्न थाल्छन्, होइन? पुत्रले यस्तो नगरोस् भनेर पुत्रलाई लोभ्याउन, ललायित गर्न, बेसी चाहिने भन्दा बेसी माया गरेर पुलपुल्याएर बिगाड्छन्। अब पुत्रलाई हजुरले पाल्नुभयो, त्यो कुनै बिजनेस थियो कि आफ्नो कर्तव्य पुरा गर्नुभएको हो र? क्लियर हुनु पर्यो। अब आज यतिको लगानी गरेर इन्भेस्टमेन्ट गरेँ अरे मैले, अब भविष्यमा मलाई फिर्ता आउनु पर्यो ब्याजसहित। कर्म गर, फलको इच्छा नगर भनेको होइन र। अब यस्तो पुत्र मोहले अधर्म जन्माउँछ, पाप जन्माउँछ, गलत काम गर्न पनि पछि हट्दैनन् यी बुवाहरू। होली फ्यामिली, मार्क्सले होली फ्यामिलीको उल्लेख गरेका छन्। अब सुरुमा त फ्यामिली नै नबनाउने पक्षमा हुन्, कम्युनिटीका पक्षमा थिए मार्क्स। अब फ्यामिली बनाइहाल्यो भने अब त्यसमा अब छोरा चाहियो, छोरालाई स्कुल पढाउनु पर्यो, राम्रो खुलाउनु पर्यो, राम्रो लाउनु पर्यो, ल्यापटप किनिदिनु पर्यो, मोबाइल किनिदिनु पर्यो। त्यसको लागि हजुरले जे गर्नु पर्यो त्यो कामलाई चाहिँ हजुरले कहिले पनि गलत सोच्नुहुन्न, नराम्रो सोच्नुहुन्न। अब कोही ठेकदारको 4 पैसा खाएर भए नि छोरालाई मोबाइल किनिदिनु पर्यो भने धर्म गरेर आएको जस्तो लाग्यो होला नि, होइन? चोरेर दुईवटा रोटी चोरेरै ल्याएर यदि छोरोलाई आइसक्रिम, चक्लेट, केक खुवाइरहेको छु भने त्यो धर्मै गरे जस्तो लाग्यो होला नि। अझ त्यो मात्रै होइन, अरूको अगाडि गिर्नु नि पर्छ। हजुरको छोरा 10 कक्षा फेल किन नहोस्, होइन, इन्जिनियरिङमा 45वटा ब्याग लाएर हल्लिरहेको किन नहोस्, तर हातखुट्टा जोड्नुपर्छ कोही मन्त्रीलाई, कोही अध्यक्षलाई, ए कृपया मेरो छोरालाई जागिर।